डाक्टर साहब मेरो त सबै चेक गर्नु छ, किनभने मलाई छोरी ज्वाइँले अस्ट्रेलिया बोलाउनु भएको छ। डाक्टर साहब मलाई अमेरिकाबाट छोरा बुहारीले यो चेकअप गरेर ढुक्क हुनु आमा भनेर पठाउनु भएको छ, यो चेक गरिदिनु। आजकल चाहिँ धेरैजसो यो विदेश बोलाउने छोराछोरी अथवा छोरी ज्वाइँ अथवा पारिवारिक हिसाबले अभिभावकलाई बोलाउने चलन र लामो समय अभिभावकहरू नेपाल छोडेर उता बस्न जानु पर्दा 6 महिना 1 वर्षलाई जाँदैछु बाबु, अब मलाई औषधिहरू मिलाउनु पर्यो, चेक गरिदिनु भन्ने खालको चाहिँ अवस्था एकदम बढी छ। यसले हाम्रो कुन सङ्ख्यामा चाहिँ व्यक्तिहरू, साथीभाइहरू, नेपालीहरू बाहिरिनु परेको छ भन्ने कुरा पनि एउटा आँकडा दिन्छ। बिरामीबाट पनि हामीले आँकडा पाउँछौँ भने केही त्यस्ता इन्ट्रेस्टिङ अरू पनि कुराहरू सेयर गर्नु है त। एउटा त यो चेक गरिदिनु भनेर लिस्टै लिएर आएर त्यो चेक गर्ने एक थरी बुवा आमाहरू हुनुहुन्छ। अर्को एउटा आउनुहुन्छ, आफ्नो कुराहरू भन्नुहुन्छ, अनि बिचमा ट्याक्क उहाँहरू हाँस्नुभयो अथवा केही कुरा गर्नुभयो, दुईजना सँगै आउनु भएको छ, दुईटा टिकट लिएर आउनु भएको छ भने एउटा कुरा गर्नु थियो बाबु भन्नुहुन्छ। म ट्याक्कै बुझ्छु के छ, छोराछोरीले बोलाउनु भयो अथवा छोरा बुहारीले बोलाउनु भयो, लामो समय भेटुन्न अब हाम्रो भन्छु। हो बाबु, त्यसका लागि मेरो शरीर उड्न र गुड्न मिल्ने सबै एकचोटि हेरिदिनु, होल बडी गरिदिनु भन्नुहुन्छ। हुन त होल बडी भन्ने हुन्न, तर शरीरलाई चाहिँ त्यसरी चाहिँ शारीरिक तन्दुरुस्ती हिसाबले चाहिँ परीक्षण गर्न आउनुहुन्छ। त्यो नराम्रो कुरा होइन, राम्रो कुरा पनि हो। फेरि अर्को चाहिँ डाक्टर साहब ल आमा बुवा यसरी चाहिँ ल क्याल्सियम खानु पर्यो, भिटामिन डी खानु पर्यो, यो खानु पर्यो भनेर केही औषधिहरू प्रेसक्राइब गर्यो भने स्वाट्ट झोलाबाट यत्रो ठुलो बट्टा, एउटा फिस ओइलको बट्टा अथवा क्याल्सियमको डब्बा अथवा भिटामिन डीको डब्बा एक वर्षै पुग्ने निकाल्नुहुन्छ। भन्नाको मतलब कैयौँ आमा बुवाहरूलाई चाहिँ विदेशमा छोराछोरीको कोसेली भनेकै हामी केटाकेटी हुँदा सानो सानोमा हुँदाखेरि चाहिँ कुराउनी पकाउने, रोटी बनाएर पठाउने चलन हुन्थ्यो आफन्ती कहीँ कतै जाँदा भने। अहिले चाहिँ विदेशमा भएको आँकडाको लागि एउटा मुख्य निर्धारण गर्ने चिज चाहिँ उहाँहरूसँग भएको फिस ओइलको बट्टा, क्याल्सियम, भिटामिन डी भएको छ, एउटा उपहार जस्तो चिज भएको छ। त्यो पनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट मैले देखेको चाहिँ सेयर गरेँ। अर्को चाहिँ एकपटक कुरा गराउनु थियो भनेर ट्याक्क मोबाइलमा मेसेन्जर अथवा वाट्सएपमा लगाएर आफन्तीसँग ट्रिटमेन्टसँग रिलेटेड कुरालाई क्रस चेक पनि गराउनुहुन्छ। पहिलाको भन्दा अहिलेको नयाँ पेसेन्टहरूको ट्रेन्ड, त्यो पनि एक किसिमले पारिवारिक सन्तुष्टिको हिसाबले सबै कुरा परीक्षण गरिदिनुहोस्, राम्रो गरिदिनुहोस् भन्नका लागि हो, त्यो पनि ठिक छ। तर कहिलेकाहीँ के हुन्छ भने अनलाइनमा गरेको कुराकानीहरूले रियल पिक्चर चाहिँ नदिन सक्छ। कतिपय अवस्थामा त आफन्ती विदेशमा हुनुहुन्छ, suppose Saudi, Qatar, Dubai, Malaysia, Romania हुनुहुन्छ, हस्बेन्ड हुनुहुन्छ भने वाइफ आएर मोबाइलमा कुरा गराएर औषधि पठाउने पनि चलन छ। कहिलेकाहीँ त्यो व्यावहारिक रूपमा ठ्याक्कै के भइरहेको नहुन सक्छ, हामीलाई गाह्रो हुन्छ। अर्को एउटा एकदम रेगुलर भेटिने कन्डिसन चाहिँ कागज बनाउन आउने भनेको जस्तो आफन्ती बाहिर, विशेष गरी यो खाडी मुलुकमा काम गर्ने युवाहरूको बढी पीडा हो। बाहिर हुनुहुन्छ, काममा एकदमै गाह्रो भयो, त्यो काम थेग्न सकेन, नेपाल फर्किनु पर्यो, तर अब काममा गइसकेको छ, कम्पनीले छुट्टी दिन्न। त्यस्तो बेलामा चाहिँ आफ्नो घरमा भएको श्रीमती अथवा बुवा आमालाई सिरियस भएको, आइसियु भएको बनाएर भयो नि बोलाउनु पर्यो भन्दै रुँदै आउनुहुन्छ। त्यो खालको बाध्यात्मक अवस्थाहरू पनि छन्। त्यसकारण एकपटक सबै कुरा नबुझिकन चाहिँ जानु हुँदैन। आफ्नो शरीर शारीरिक अवस्थालाई पनि एकदमै महत्त्व दिएर हेर्नुपर्छ। आर्थिक हिसाबले मात्रै कुरा गर्दा पनि फेरि पछि झन् डबल व्यवहार बढेको देखिन्छ। अर्को चाहिँ यहाँ हुँदाखेरि चाहिँ नेपालमा हुँदा कहिले पनि ब्लड प्रेसर, सुगर यो त्यो अलिअलि रहेछ भने पनि मतलब नगरेर एकदम आर्थिक कारणले गर्दा साह्रै समस्या भएको भएर परिवारबाट आर्थिककै लागि बाहिर जानुपर्ने, तर उहाँ गइसकेपछि उहाँको गर्मी, पसिना, होइन, कामको पेलाइ, मेन्टल टर्चर यी आदिले गर्दा कैयौँ अवस्था मानिसहरूको चाहिँ ती विशेष गरी श्रममा जाने युवाहरूको चाहिँ blood pressure, blood sugar, cholesterol, किडनीको प्रब्लमहरू भएको, सरुवा रोगहरू पनि आएको देखिन्छ। त्यसकारण एकपटक विदेश जान भन्दा पहिला आफ्नो दीर्घ रूपमा रोगहरू छ छैन, भोलि आजको मितिमा बोर्डर लाइन भएको कुरा उहाँको दुःखले गर्दा बढ्न सक्ने, स्ट्रेसले गर्दा परिवारबाट टाढा रहँदा बढ्न सक्ने भएको भएर त्यसलाई पनि राम्रोसँग अध्ययन गरेर मात्रै, बुझेरै, सर्टिफाई भएर मात्रै जान जरुरी देख्छु म।
अर्को एक थरी कस्तो खाले समूह छ भने विशेष गरी बाहिरबाट आएको पब्लिकमा आफ्नो आमा बुवालाई रोग लागे पनि हाम्रो हिसाबले चाहिँ के भन्छौँ भने हामी इन्डिभिजुअलाइज ट्रिटमेन्ट भन्छौँ। हर व्यक्ति फरक हो, हर व्यक्तिको लक्षण फरक हुनसक्छ, त्यो लक्षणमा रोग फरक हुनसक्छ, त्यसको अनुसन्धानले पुष्टि गर्ने कुरो फरक हुनसक्छ। तर लक्षणहरूलाई चाहिँ गुगलमा, च्याट जिपिटीमा खोजेर त्यो त होइन कि यो हो कि भनेर क्रस चेक गराउने, अथवा यो त गर्नु पर्दैन भनेर डाक्टरले इन्डिभिजुअल्ली दिएको सल्लाहलाई पनि गुगलतिर अथवा च्याट जिपिटी अथवा फेसबुकमा हामी जस्तै डाक्टरहरूले सुनेका हेरेका युट्युबमा मटेरियलहरू हेरेर अलिक डाइभर्ट भएको देखिन्छ। त्यस्तो गर्नु हुँदैन। आफूले ट्रस्ट गरेको डाक्टरसँग राम्रोसँग सरसल्लाह गरेर परामर्शसहितको लक्षण सोधेर क्लिनिकल्ली जाँचेर इन्भेस्टिगेसन गरेर आएको प्रमाणको आधारमा हर व्यक्ति फरक हो, उनीहरूको चाहिँ ट्रिटमेन्ट फरक पर्न सक्छ। अर्को चाहिँ 1 वर्षलाई औषधि लेख्न आएको बाबु, 2 वर्षलाई बाहिर जान आएको बाबु भन्दा त्यसको मोनिटरिङ नपुग्न सक्छ। कुनै कुनै रोगहरू 3 महिनामा हेर्नै पर्ने खाले हुन्छन्, अन्धाधुन्दा बढोस् कि घटोस् 1 वर्ष 2 वर्षलाई औषधि पठाउँदा हामीलाई गाह्रो भइरहेको हुन्छ। त्यसो भएको भएर हेल्थ इन्सुरेन्स बाहिर गए पनि इन्सुरेन्स गरेर स्वास्थ्य चेकअप गर्न पाउने गरेर जाने व्यवस्था गर्नुपर्छ र लैजानेले पनि त्यसो गर्न मैले अनुरोध गर्छु। सम्भवतः धेरैले त्यस्तो गर्नुहुन्छ। अर्को कतिपयले चाहिँ अलिकति बुझ्दाखेरि चाहिँ यो औषधि त हाई पावर दिएछ डाक्टरले, कडा औषधि दिएछ होइन, यसरी चाहिँ भन्नुहुन्छ। र कहिलेकाहीँ त अझ यो औषधिले कतै किडनीमा त हान्दैन भन्दै आउनुहुन्छ। हामीले 25-30 वर्ष तपाईँहरूसँग सेवा गरेर, काम गरेर, पढेर त्यो अध्ययन गरेको हुनाले ती दबाईको असर किडनीमा त हान्दैन भन्ने तपाईँको डर जस्तै हामीले रोगको बारेमा मात्रै नभइकन रोगको औषधिको पनि चाहिँ अध्ययन गरेका हुन्छौँ। त्यसको नकारात्मक प्रभाव नआओस् भन्ने कुरामा हाम्रो सजगता हुन्छ। कुनै पनि कुरा त्यस्तो हाई पावर यो त्यो भन्ने हुन्न। 3 किलो सुन्तला किन्न जाँदा 3 किलोकै ढक राख्नु पर्यो। कोही औषधि 40 mg प्रेसरको आयो, अर्को 5मा आयो भनेर त्यो 5 भनेको 40 भन्दा 8 गुणा कमजोर होइन। त्यो 40 हुने 40बाटै सुरु हुने, 5 5 10 हुने, 40 40 80 हुने हुनसक्छ। पावरको आधारमा तिनीहरू बराबर हुन सक्छन्। अङ्क सुनेर ओहो मलाई 1000 mg त्यसरी डराउनु हुँदैन। त्यो चाहिँ पावरको हिसाबले, रोगको हिसाबले सम्म हुनसक्छ। अर्को चाहिँ औषधिलाई नेपालीकरण गर्न भनेर पनि आउनुहुन्छ। बाहिर जाँदा त्यहाँ चेकअप गर्ने क्रममा कैयौँ अवस्थामा त्यहाँ पाउने फर्मुलरीहरू कम्पनीहरू हुन्छ भने त्यसलाई नेपालीमा यहाँ पाउने औषधि यो त यहाँ पाउँदैन बाबु भन्नुहुन्छ। आएर हेऱ्यो भने त्यसलाई त्यसको संसारभरि बोलाउने नामको चाहिँ पाउँछ, तर त्यसलाई नेपालीमा बदल्नु पर्ने हुन्छ। समग्रमा मैले आज सन्देश दिन खोजेको यो भिडियोबाट के हो भने बाहिर जानुभन्दा पहिला शारीरिक हिसाबले आफ्नो शारीरिक मानसिक सबै कुराहरूको परीक्षण राम्रोसँग गर्नु राम्रो हो। इन्डिभिजुअल व्यक्तिको परीक्षण र उसको टेस्टले तोकेको कुरालाई 3, 4, 5, 6 महिनासम्म उपचारमा राखेको राम्रो हो। कहिल्यै पनि सामाजिक सञ्जाल अथवा गाउँघर छिमेकमा भएको लक्षणको आधारमा ट्रिटमेन्टलाई चाहिँ डिटरमाइन गर्नु हुँदैन। डाक्टरकै परीक्षणको आधारमा दीर्घ रोगहरूको औषधिको फलोअप गर्नुपर्छ र औषधि, डाक्टर र बिरामी यो तिनवटाको ट्रायङ्गल विश्वासको आधारमा चाहिँ उपचार गरियो भने कहीँ कतै जाँदा पनि ट्राभलको आधारमा चाहिँ दुःख हुँदैन र बाहिर रहने साथीहरूले पनि भोग्नुभएको पीडा अप्ठ्याराहरूको न्यूनीकरण गर्न सकिन्छ।